दैव तेरो तराजुको पाला ठिक भएन, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दैव तेरो तराजुको। सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट, हो सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट, दैव तेरो नियतिमा किन यस्तो खोट।
एकदम बचाउन गाह्रो भइरहेको थियो। हामीले पनि एकदम माया मारिसकेको थियौँ, तर पनि अहिले अब त्यही दबाई नै खुवाइराखेको छौँ। त्यस्तो अब त्यही टिचिङमै डायलिसिस पनि गर्नुपर्छ भनेर त्यही टिचिङमा भनेको हो। किडनी पनि आजै फेर्नुपर्छ, भोलि फेर्नुपर्छ भनेर त्यही टिचिङमै भनेको हो।
अनि दबाई खाँदा पनि अब बच्चा अब एकदमै क्रिटिकल हुँदै आउने, अलि निको होला भनेको झन् बढी हुँदै आइसकेपछि
अब डक्टरले चाहिँ कस्तो सल्लाह दिनुभएको छ भने दबाईले अब हुन पनि सक्छ नहुन पनि सक्छ, दबाई नै राख्नु, अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसमा हामी ग्यारेन्टी चाहिँ दिन सक्दैनौँ भन्नुभएको छ।
टिचिङमा मृगौला चेन्ज गर्नु भन्नुभयो होइन, मृगौला चेन्ज गर्नु र उहाँहरूले तत्काल कि आज गर्नु भरे गर्नु नत्र बिरामी मरिन्छ भन्ने कुरा भयो त्यहाँ होइन। अब बिचरा उहाँहरूको एकदमै फ्यामिली नाजुक अवस्थाको हुनुहुन्छ होइन, हामीले गएरै हेरेको हो त्यहाँ लाइभै हामीले गएर हेरेको। उहाँहरूले अब त्यतिखेर चाहिँ किन चाहिँ त्यो किडनी फेर्नु भएन भनेदेखि उहाँहरूसँग त्यस्तो क्षमता थिएन।
नमस्कार, PNPkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईँहरूलाई विभिन्न सामाजिक विषयवस्तुमा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा PNPkhabar.com को सामाजिक अभियानको क्रममा आज हामीले तपाईँहरूलाई त्यस्तै भिडियो प्रस्तुत गर्ने क्रममा छौँ। समीर तामाङ बचाउ अभियानमा लागेका एक सामाजिक अभियन्ता बबिता योन्जन र समीर तामाङलाई नै लालन पोषण गरिराख्नु भएको उहाँको फुपू विमला तामाङजीसँग आज हामी कुराकानी गर्ने क्रममा छौँ। समीर तामाङ दुईवटा मृगौला फेल भएर उहाँको आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दा उपचार गर्न समस्या भइरहेको बेलामा उहाँहरूले समीर तामाङ बचाउ अभियान सुरु गर्नुभएको छ र हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम बबिता योन्जन, म हाल अहिले चाहिँ बौद्ध बस्छु। अहिले चाहिँ म समीर तामाङ बचाउ अभियानमा नै व्यस्त छु।
हजुर, एक सामाजिक अभियन्ता हुनुहुन्छ।
हजुर एकदमै। हजुर,
तपाईँको परिचय चाहिँ?
म चाहिँ विमला तामाङ हो, समीर तामाङको चाहिँ म फुपू हो।
तपाईँले समीर तामाङ भाइलाई राखिराख्नु भएको छ आफ्नो घरमा?
हजुर हजुर हजुर, मेरो घरमा राखेर दबाई उपचार गरिराखेको छु।
हजुर, उहाँको मृगौला फेल भएको छ दुईवटा नै होइन, कसरी उपचार गर्दै हुनुहुन्छ? कति भयो उहाँलाई यस्तो भएको?
अब अहिलेसम्म चाहिँ दबाईले नै उपचार गरिराखेको छौँ। योभन्दा अगाडि पहिला सुरुमा भेट्दाखेरि यहाँ टिचिङ हस्पिटलमा राख्यौँ होइन, 3 महिना राख्यौँ। 3 महिना राख्दाखेरि डक्टरले अब अहिले किडनी फेर्नुपर्छ, भरे फेर्नुपर्छ भनेर भन्नुभयो होइन। डायलिसिस पनि गर्नुपर्छ भन्नुभयो। 1.5 लाख ढलौटी लाग्छ डायलिसिस गरेको चाहिँ भन्नुभयो होइन। अनि त्यो पैसाहरू पनि मैले यता त्यता खोजेर जुटाएँ पनि, भरे लास्टमा डायलिसिस गर्नु पर्दैन भनेर भन्नुभयो होइन। अनि त्यो भन्दाखेरि अनि हामीले दबाई नै खुवाइराख्यौँ। अनि अब ठुलो मान्छे पनि कोही थिएन, अब दाइ पनि विदेशमा। अनि त्यसपछि अब त्यतिखेर त एकदम लास्ट स्टेजमा पुगेको थियो समीर होइन। एकदम बचाउन गाह्रो भइरहेको थियो। हामीले पनि एकदम माया मारिसकेको थियौँ, तर पनि अहिले अब त्यही दबाई नै खुवाइराखेको छौँ। त्यस्तो अब त्यही टिचिङमै डायलिसिस पनि गर्नुपर्छ भनेर त्यही टिचिङमा भनेको हो। किडनी पनि आजै फेर्नुपर्छ, भोलि फेर्नुपर्छ भनेर त्यही टिचिङमै भनेको होइन। त्यसो भन्नाले अनि दाइ आउनुभयो। दाइ आएपछि अब त्यहाँनिर वनस्थली त्यो राष्ट्रिय मृगौला उपचारमा त्यहाँनिर राम्रो गर्छ भनेर चाहिँ सुनेछ होइन। अब दाइले अब त्यहाँनिर राम्रो गर्छ अरे हौ भनेर मसँगै सल्लाह लिनुभयो दाइले।
अनि ठिकै छ नि त, अब जहाँ राम्रो गर्छ हामीलाई त मान्छे जाति भयो भने भइहाल्छ, जहाँ राम्रो गर्छ त्यहाँनिर लानुपर्छ भनेर भन्दाखेरि चाहिँ दाइले यता सारेछ राष्ट्रिय मृगौला उपचारमा। राष्ट्रिय उपचार मृगौलामा, राष्ट्रिय मृगौला उपचारमा चाहिँ सारेपछि चाहिँ अहिले दबाई नै खुवाइराखेको छ होइन। अब दबाईले नै पेलिरहेको छ, अरू त्यस्तो डायलिसिसहरू केही गरेको छैन। दबाई खाँदाखेरि चाहिँ अब डक्टरले चाहिँ कस्तो सल्लाह दिनुभएको छ भने दबाईले अब हुन पनि सक्छ नहुन पनि सक्छ, दबाई नै राख्नु, अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसमा हामी ग्यारेन्टी चाहिँ दिन सक्दैनौँ भन्नुभएको छ। अब एक एक वर्ष भइसक्यो केही नै छैन, अब अहिलेसम्म केही उद्धार भयो यो भएको छैन, राम्रो भएको छैन होइन। बिचमा किडनी बढ्ने घट्ने घट्ने भइरहेको छ, बिचमा अब साह्रै अब एक महिना डेढ महिनाको होइन 15 दिनको दबाई दिन्छ, त्यो दबाईभरि बस्नै पाउँदैन घरमा, त्योभन्दा अगाडि नै कुदाएर ल्याउनुपर्छ।
हजुर, एक वर्षसम्म भनेको यो सानो समय होइन, धेरै लामो समयमा चाहिँ अब डक्टरले तपाईँहरूलाई कि त किडनी फेर्नु कि त यस्तो एउटा हुन्छ नि ठ्याक्कै यस्तै गर्नुपर्छ भनेर चाहिँ भन्न सक्नु भएन।
हजुर हजुर, त्यस्तो केही नै भन्नुभएको छैन डक्टरले, अब किडनी फेर्नै पर्छ नि भन्नुभएको छैन होइन। अब दबाई गर्दैछौँ गर्दैछौँ, अब दबाईले अब हुँदै भएन भने चाहिँ अब त्यसमा चाहिँ हामी त्यसमा लास्टमा सल्लाह दिन्छौँ भनेको छ।
हजुर, औषधि खुवाउँदै गर्नुहोस्, भए हुन्छ नभए हुँदैन भन्ने खालको जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर, त्यही सल्लाह दिनुभयो
हजुर, कुन अस्पतालमा होला यस्तो चाहिँ
यो राष्ट्रिय मृगौला उपचारमा।
त्यस्तो भन्नुभयो?
हजुर।
हजुर, बबिताजी, तपाईँले चाहिँ समीर भाइलाई यस्तो रोग लागेको रहेछ भनेर कसरी थाहा पाउनुभयो?
मैले अब अहिले इन्टरनेटकै जमाना छ होइन, मैले फेसबुकबाट थाहा पाएँ। फेसबुकमा तपाईँको कसरी भनेदेखि म एक दिन अफिसबाट आएर म बेलुका रेस्ट गरिरहेको थिएँ, त्यतिखेर मैले फेसबुक खोल्ने बेलामा ठ्याक्कै एउटा ग्रुप मसँग एड भयो, धन बिनाको मन ठुलो कि भन्ने ग्रुप एड भएपछि मैले के रहेछ यो भन्ने बेला मेरो दिदीले चाहिँ मलाई एड गर्नुभएको रहेछ।
हजुर
अहिले उहाँ इजरायल हुनुहुन्छ, सनी योन्जन होइन, उहाँले एड गर्नु चाहिँ ठ्याक्कै म्यासेज पनि छोड्नु भएको रहेछ उहाँले, बहिनी प्लिज यो म्यासेज हेर्नु, हामी समीर तामाङ बचाउ अभियानमा चाहिँ अगाडि बढ्नैपर्छ, अब के कारण रहेछ एकचोटि बुझ्नै पऱ्यो, तपाईँ त नेपाल हुनुहुन्छ भन्ने कुरा गर्नु दिदीले।
हजुर
मैले भिडियो हेरेँ, भिडियो हेरेपछि उहाँको त्यहाँ कन्ट्याक्ट नम्बरहरू थियो उहाँको, अनि मैले राति 10-11 बजी फोन गर्ने कुरा भएन, अनि मैले बिहान 7-8 बजी मैले उहाँलाई फोन गरेँ। फोन गर्ने बेला उहाँले भन्नुभयो कि हामी झापामा छु, यसो यसो भएको भने ठिकै छ हामी झापामा आउँछौँ भनेर। त्यो दिन राति हामीले 10 बजे थाहा पायौँ। 10 बजे थाहा पाएपछि हामीले भोलिपल्ट बिहान 10-11 बजीतिर टिकटहरू रेडी गर्दा हामीले त्यस्तै 2 बजेको टिकट पायौँ। 2 बजेको टिकट काटेर हामी गयौँ। जाने बेलामा हामी राति 4 बजीतिर पुग्यौँ झापा। 4 बजीतिर पुगेर भोलिपल्ट बिहान हामीले डिटेलली बुझ्ने बेलामा अलिकति अचम्म खालको चाहिँ भाइको मुखबाट सुन्न पाएँ। जस्तै हस्पिटलबाट पनि अब एउटा फिक्स कुरा नभएको होइन, किडनी फेर्नै पर्छ भन्ने पनि नभएको र अब 2-3वटा हस्पिटल लाँदा दुईवटा हस्पिटलमा लाने बेलामा अनि दुइटै रिपोर्ट नै छुट्टा छुट्टै आएको हुनाले म एकछिन त म आफै कन्फ्युज भएको थियो।
हजुर हजुर
अब साँच्चीकै मृगौला फेल भएको हो कि के हो खालको पनि भएको थियो, म आफै कन्फ्युज पनि भएको थियो। पछि फेरि उहाँहरूले चाहिँ होइन सुन्निने छ, भाइ हेर्दा पनि एकदमै क्रिटिकल थियो, सुन्निने एकदमै अब निलो निलो टाइपको होइन, अब अलिकति कस्तो कस्तो टाइपको थियो। अनि मैले भाइलाई सोध्ने बेलामा हस्पिटलमा यस्तो यस्तो भयो भने मैले चाहिँ हस्पिटलमा यस्तो भन्नुको कारण के हो त होइन, अनि म त्योहरू सोध्ने बेलामा अब हामीसँग केही थिएन, अब डक्टरले फिक्स कुरा नै गर्नुभएको छैन कि उहाँहरूले भनौँ न। अब तपाईँले मृगौला अब जस्तै टिचिङमा मृगौला चेन्ज गर्नु भन्नुभयो होइन, मृगौला चेन्ज गर्नुलाई उहाँहरूले तत्काल कि आज गर्नु भरे गर्नु नत्र बिरामी मरिन्छ भन्ने कुरा भयो त्यहाँ होइन।
हजुर हजुर
अब बिचरा उहाँहरूको एकदमै फ्यामिली नाजुक अवस्थाको हुनुहुन्छ होइन, हामीले गएरै हेरेको हो त्यहाँ लाइभै हामी गएर हेरेको। उहाँहरूले अब त्यतिखेर चाहिँ किन चाहिँ त्यो किडनी फेर्नु भएन भन्दाखेरि उहाँहरूसँग त्यस्तो क्षमता थिएन, आर्थिक अब स्थिति पनि उहाँहरूले चाहिँ जोडाइराख्नु भएको थिएन, किन उहाँहरूलाई थाहा थिएन कि त्यस्तो हुन्छ भन्ने कुरा होइन। उहाँको समीर तामाङको ड्याडी पनि साउदीमा हुनुहुँदो रहेछ। उहाँको ड्याडीले चाहिँ जस दबाई खुवाउने यताउता उपचार खर्च पनि उहाँले फुल्ली फेर्नु नसक्ने खालको क्या स्थिति, जस्तै नेपाली 20-25 हजार तलब हुने त्यहाँ गर्दा यताउता दबाई खान पनि नपुग्ने स्थिति भइसकेपछि अब त्यो भइसकेपछि उहाँहरूले चाहिँ अब ठिकै छ नि त, अब उहाँहरूले चाहिँ अब समीर छैन भन्ने खालको एउटा फिल भइसकेको थियो, जस्तो टिचिङ हस्पिटलको चाहिँ रिपोर्ट अनुसार है, किनभने किडनी फेरेन भने त त्यहाँ त मर्छ नै भन्ने थियो नि त, तर अहिलेसम्म फेरेको छ नि त, एक वर्ष गयो तर फेरेन नि त, भाइ त हुनुहुन्छ होइन।
हजुर हजुर
त्यहाँबाट चाहिँ तपाईँको अब त्यहाँ टिचिङमा पैसा पेल्न नसकेपछि तपाईँको उता नेपाल राष्ट्रिय त्यो मृगौला सेन्टरमा लानुभएको छ। त्यहाँ लाने बेलामा चाहिँ होइन दबाईले पनि ठिक हुन्छ होइन, दबाई खाँदै गर्नु भनेर चाहिँ उहाँले दबाई दिनुभएको छ। अनि दबाई खाँदा पनि अब बच्चा अब एकदमै क्रिटिकल हुँदै आउने, अलि निको होला भनेको झन् बढी हुँदै आइसकेपछि उहाँहरू एकचोटि आएपछि काठमाडौँमा के हो कस्तो हो के गर्नुपर्छ, मृगौलै फेर्नुपर्छ भनेदेखि हामी त्यतातिरै जाउँला होइन, अब के गर्नुपर्छ भन्ने बेलामा होइन दबाई खाँदै पनि गर्नु होइन, भगवान्माथि आस्था राख्नु भाइ, अब हामी फिक्स कुरा भन्न सक्दिनँ भन्ने कुरा गर्नु पऱ्यो। भाइ हुनुहुन्छ समीर भाइ है, समीर भाइले मलाई लाइभ त्यसो भन्नु, त्यहाँदेखि मलाई एकदमै दुःख लाग्यो।
हजुर
एउटा भगवान्माथि विश्वास नहुने मान्छे को हो र यो दुनियाँमा होइन?
हजुर
दुनियाँ सबैको विश्वास छ नहुनेको होला होइन, तर एउटा मृगौलै नभएको डक्टरलाई त थाहा छ कि बिचरा त्यो समीर भाइको दुवै मृगौलाले काम गर्दैन भन्ने कुरा होइन। उहाँलाई त एउटा ल ठिकै छ दबाईले मात्रै ठिक भयो भने एक वर्षसम्ममा त दबाईले त केही डिसिजन त दिनुपर्ने थियो, केही रिजल्ट त दिनुपर्ने थियो नि।
हजुर
झन् झन् क्रिटिकल हुँदैछ बच्चा, हेर्नुहोस् हजुरले अहिले देख्नु भएको छ, एक दिन अलिकति प्रेस गरेर हिँड्यो भने झन् अलिकति एकदमै क्रिटिकल हुँदै आउने त्यो छ। त्यो कारणले गर्दा चाहिँ मैले ठिकै छ अब यथार्थ कुरा के हो त अब होइन, म एकचोटि कन्फ्युज पनि भएको थिएँ तपाईँको, जब टिचिङको रिपोर्ट हेर्दा र त्यहाँको त्यो उता मृगौलाको सेन्टरको रिपोर्ट हेर्ने बेलामा अनि के हो त यो होइन, एक्ज्याक्टली मृगौला फेल भएको हो कि होइन कि मलाई यो केस अगाडि लान पनि, यो अभियान अगाडि चलाउनु पनि मलाई एकचोटि डाउट चाहिँ फिल भएको थियो।
हजुर हजुर
अब डक्टरकै रिपोर्ट फिक्स छैन होइन, किनभने यताको डक्टरको छुट्टै छ, उताको डक्टरको छुट्टै छ, के यो किडनी फेल भएको हो कि होइन त एक्ज्याक्टली भन्ने कुरा उसको लागि मैले उहाँलाई फोन गरेर दिदी एकचोटि काठमाडौँ आउनुहोस् होइन, हस्पिटलहरूको धेरै हस्पिटलहरू पनि छ, कस्तो खालको चाहिँ रिपोर्ट आउनुपर्छ एकचोटि हामी त्यो रिपोर्टतिर जाउँ भनेर चाहिँ मैले उहाँलाई फोन गरेर आज बिहान मात्रै आइपुग्नु भयो उहाँहरू चाहिँ काठमाडौँमा।
हजुर। रिपोर्ट निकालिसक्नु भयो कि छैन? भर्खरै आउनुभएको?
छैन, आज भर्खर मात्रै, आज भर्खर बिहान 9 बजीतिर कलङ्की आउनुभयो। त्यहाँबाट मैले मेरो माथि कोठातिर लगेर खानासाना खुवाएर उहाँलाई रेस्ट पनि गर्नुभएको छैन बिचरा, एकछिन पनि बस्नु भएको छैन। हजुरले देख्नु भएको छ समीर भाइ बिचरा। अनि उहाँहरूलाई यहाँ लिएर मैले डाइरेक्टली यहाँ लिएर आएको। हाम्रो एकजना दाइ टसी शेर्पा हुनुहुन्थ्यो, उहाँले चाहिँ फेसबुकमा देख्नुभएछ, आज नै फेसबुकमा देख्नु भएको छ। अनि मलाई अब यता भाइलाई पनि फोन गरेँ, मलाई पनि फोन गरेर ल समीर भाइको लागि चाहिँ म सहयोग गर्न चाहन्छु, तर मलाई बिमारी नै भेटाइदिनु भन्ने कुरा गर्नुभयो। त्यो अब त्यो सिम्पली त्यहाँ हुन पनि हो, अब बिना विश्वास मान्छेले कसरी पैसा दिनु होइन।
हजुर हजुर एकदमै सही।
त्यो भइसकेपछि हामीले ल ठिकै छ नि त भनेर बिरामी भाइ नै बौद्ध लगिसकेपछि उहाँले चाहिँ हामीलाई आजमा चाहिँ 50,000 क्यास सहयोग गर्नुभएको छ।
अब बाबुको चाहिँ एक्ज्याक्टली रिपोर्ट नै फिक्स छैन होइन, के भएको भन्ने नै छैन। तपाईँहरूले चाहिँ अब कसरी यो अभियान अगाडि बढाउने सोच्नु भएको छ?
यस्तो भयो, फिक्स छैन भन्नुभन्दा पनि किडनीको तपाईँको किडनी फेल छ भन्ने डक्टरलाई थाहा छ होइन, तर एक्ज्याक्टली यसले के गर्नुपर्छ भन्ने कुरा त्यो डक्टरले नदिएकोमा त्यसमा कन्फ्युज बनाइदिएको हामीले।
हजुर हजुर
किडनी फेल हो भन्ने कुरा डक्टरले दिनुभएको छ, तर यसलाई फेर्नै पर्छ, यसलाई यो गर्नै पर्छ होइन, तर टिचिङले त फेर्नै पर्छ त भन्यो, फेरेन भने मर्छ त भन्यो नि त, तर बच्चा त मरेको छैन नि त, अहिले एक वर्षसम्म त हुनुहुन्छ नि बच्चा, यहाँ जिउँदै हुनुहुन्छ नि होइन।
हजुर हजुर हजुर
अनि फेरि त्यो मृगौला उता सेन्टरतिर जाने बेलामा चाहिँ होइन दबाई खाँदा नै हुन्छ भनिसकेपछि यो मृगौलामा चाहिँ के प्रब्लम हो त, यदि दबाईले नै हुने हो भनेदेखि होइन, किन बेकारमा बिचरा देश विदेशमा आफ्नो पसिना बगाएर कमाएको पैसाहरू किन कलेक्सन गरेर बस्नु होइन, यदि फेलै भएको छैन भने जस अलिकति सानोतिनो पैसाले नै उपचार हुन्छ भने होइन, किन उ गर्नु भनेर चाहिँ मैले उहाँलाई चाहिँ अनि भन्ने बेलामा होइन एकदमै किडनी फेल भएको चाहिँ स्योर हो, उहाँले रिपोर्ट पनि ल्याउनु भएको छ होइन।
हजुर
जस्ट डक्टरले चाहिँ हामीलाई के कुरा चाहिँ स्योर नदिनु भयो भने बच्चाले सिरियसली रूपमा उपचार नगरिदिनु भएकोमा चाहिँ एकदमै दुःख लाग्दो कुरा चाहिँ त्यसमा छ मलाई चाहिँ।
हजुर। कन्क्लुजनमा जाँदा बाबुको दुईवटा मृगौला फेल भएको हो, अब फेर्ने नफेर्ने चाहिँ एक्ज्याक्टली भन्नु भएन।
हो एक्ज्याक्टली अब डक्टरले नै अब भगवान्को आस्थामा बस्नु भन्ने खालको कुरा गर्नुभयो, त्यो गर्दा चाहिँ मलाई अलिकति दुःख लाग्ने कुरा चाहिँ त्यसमा भयो, किनभने भगवान्को आस्थामै नहुने मान्छे त को नै हो र ल होइन। र पनि अब एउटा किडनी, अब दुवैजना किडनी फेल भएको बच्चाको चाहिँ त्यस्तो कुरामा लाँदा चाहिँ अलिकति दुःख लाग्ने कुरा चाहिँ त्यसमा छ मलाई चाहिँ।
हजुर। अब तपाईँहरू किडनी फेर्नको लागि चाहिँ यो अभियान चलाउँदै हुनुहुन्छ, कति फिक्स्ड यति लाग्छ त्यस्तो पनि केही भन्नुभएको छैन होला सायद।
हजुर हजुर एकदमै। होइन, त्यो पनि केही एक्ज्याक्टली यति नै लाग्छ भन्ने नै उहाँहरूले हामीलाई केही दिनुभएको छैन होइन। मैले भर्खर पाएको यो केस पाएको मैले एक हप्ता जति हुन लाग्यो, हामीले एक हप्ताभित्रमा चाहिँ अलिकति धेर थोर कलेक्सन पनि गरेर छौँ। अब चाहिँ हामी तत्कालै चाहिँ भाइले अब ट्रिटमेन्टतिर लाने उसमा छौँ।
हजुर। औषधि खुवाइराख्नु भएको छ होला, कति लाग्छ उहाँलाई चाहिँ अहिले दैनिक औषधि खुवाउँदा खर्चहरू कसरी बेहोरिरहनु भएको छ?
अब भाइलाई चाहिँ औषधिहरू महिना डेढ महिना 15 दिनमै होइन, अब त्यसमा बिचैमा कुदाइहाल्नु पनि पर्ने हुन्छ। त्यसमा कम्तीमा पनि 30-40 हजार चाहिँ ल्याउनै पर्छ। त्यति ल्याएन भने अब त्यति ल्याउँदा पनि पुग्दैन, त्यति चाहिँ ल्याइरहेको छ, 30-40 चाहिँ ल्याइरहेको छ अहिले।
हजुर। बाबुसँग अघि हामीले कुरा गर्दा कुनै समय पैसा नभएर मैले इन्जेक्सन पनि फुल हाल्न पाइनँ, एउटा मात्र इन्जेक्सन हालेर गएँ भन्नुभयो। यो पैसाहरू चाहिँ कसरी खर्च म्यानेज गर्नुभएको छ, कसैले दिनुभएको या तपाईँहरूले आफै जुटाउनु भएको के हो?
यो त हामीले अब दाइले उहाँ विदेशबाट त्यही महिनाको 25,000 कमाइ छ दाइको होइन, दाइको त्यही 25,000बाट खानुपर्ने। अनि पठाउँदाखेरि अब 15-16 हजार मात्रै पठाउनुहुन्थ्यो होइन। त्यसमा 15-16 हजारमा अब 30-40 हजार लाग्छ यहाँनिर आउनु त। त्यसमा चाहिँ अब सबै मैले नै अब ऋण खोजेर नै पठाइराखेको थिएँ।
हजुर, अहिले उपचार ऋण खोजेर पनि गरिरहनु भएको छ।
हजुर हजुर, ऋण खोजेर नै मैले पठाइराखेको थिएँ त्यसमा।
एकदमै ट्यालेन्टेड बच्चा हुनुहुँदो रहेछ, राम्रो पनि गाउनुहुन्छ। अहिले स्कुल चाहिँ उहाँ जानु भएको छ कि छैन, के छ?
अहिले स्कुल गएको छैन, अहिले बिरामीले गर्दाखेरि ऊ जानु सकेको छैन। अब अलिकति हिँड्ने बित्तिकै भकभक लड्छ, बिरामी बल्झिहाल्छ, बिरामीले अब उसको उयसले भेटिहाल्छ, अलिकति कमजोरी हुन्छ भक्कै लड्छ, अलिकति धेर हिँड्ने बित्तिकै आँखाहरू देख्दैन, रिङ्गटा उसलाई चक्कर लाग्ने, भकभक लड्ने भएको हुनाले चाहिँ मैले अहिले यो सालदेखि चाहिँ मैले स्कुल पठाएको छुइनँ। अस्ति 9मा पनि पढेन, योचोटि 10मा उयो जाँच चाहिँ दियो 9मा होइन, जाँच दिँदा पनि 9मा जाँच दिँदा पनि साह्रै भयो भएको हुनाले गर्दाखेरि मैले अनि होस् नपढ्नु, अब बिरामी नै जाति भएको छैन, किन अब एक वर्ष नपढ्दा केही हुँदैन, एक वर्ष अब केही अब दबाई उपचार गरौँ अनि अर्को वर्षदेखि पढ्नु भनेर चाहिँ मैले चाहिँ अहिले पठाएको छुइनँ स्कुल।
हजुर, उहाँले चाहिँ जान्छु त्यस्तो केही भन्नुहुन्छ?
जान्छु म स्कुल पढ्छु भनेर अस्तिदेखि भनिराखेको छ होइन, मान्दैन, यो घरमा बस्नै मान्दैन, म पढ्छु, आगुन त म 11मा जान्छु, म कलेज पढ्ने हुन्छु, कलेज पढ्ने हुन्छु आगुन त म भनेर कति धेरै उयो गर्छ, तर मैले जानै दिएको छुइनँ।
हजुर, उहाँको पक्कै पनि उपचारको लागि धेरै खर्च लाग्छ होइन, के भन्नुहुन्छ सहयोगी मनहरूलाई?
होइन, उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ, उहाँहरूले अपिल एकदमै हुन्छ नि यताउता गरेर सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यति मात्र सहयोग होइन, धेरै धेरै सहयोग चाहिन्छ होइन। त्यही भएर म अब मेरो थ्रुबाट गर्नुहुने, उहाँको थ्रुबाट गर्नुहुने म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, बाबुको उपचारको लागि सहयोग गर्न चाहने सहयोगी मनहरूलाई तपाईँको कन्ट्याक्ट इन्फर्मेसन कसरी तपाईँलाई चाहिँ सम्पर्क गर्न सकिन्छ? तपाईँको खाता नम्बर पनि होला बाबुको लागि खोलिएको होइन, त्यो दिनुहोस् न।
खाता नम्बर
उहाँले राख्नु भएको छ, हामी अहिले त्यो भिडियोको मुनि क्लिपमा राखिदिन्छौँ सम्पर्क नम्बर।
सम्पर्क नम्बर चाहिँ दिनुहोस् न त।
सम्पर्क नम्बर 9814991956 मेरो सम्पर्क नम्बर चाहिँ।
हजुर, त्यसमा फोन गरेर तपाईँलाई सम्पर्क गर्न सकिन्छ।
हजुर हजुर, ठ्याक्कै मेरो नम्बरै हो त्यो।
हामीले सामाजिक अभियन्ता बबिताजीसँग र समीरको फुपू विमलाजीसँग पनि कुराकानी गरिसकेका छौँ। अभियसली तपाईँ पनि समीर तामाङजीलाई बचाउन चाहनुहुन्छ र समीर तामाङ बचाउ अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँले सानो थोरै रकम सहयोग गरेर उहाँलाई बचाउन सक्नुहुन्छ, उहाँलाई नयाँ जीवन दिन सक्नुहुन्छ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तलको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामीले तल दिएको खाता नम्बरमा तपाईँले थोरै या धेरै जति सक्नुहुन्छ त्यति रकम दिएर सहयोग पनि गर्न सक्नुहुन्छ र यो भिडियो धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनको लागि सेयर गर्न पनि अवश्य नबिर्सिनुहोस्।